हामी सबै मिली हाम्रा महान प्रभुको साथमा करार गर्दै हाम्रो यो जीवन गरौँ अर्पण उनको हातमा। स्थायी रहने करार कहिल्यै नबिर्सिने, नयाँ करार बाँधी परमप्रभुमा लीन सधैँ बनिरहौँ। नयाँ करार बाँधी परमप्रभुमा लीन सधैँ बनिरहौँ। बाबेलको बन्धनमा हामी हराएका भेडा झैँ भएका थियौँ। असल गोठालोलाई बिर्सी साँचो गोठलाई हामीले भुलेका थियौँ। धार्मिकताको वासस्थानलाई छोडी प्रभुको विरुद्ध बागी बनेका थियौँ। उठौँ अब, फर्कौँ पश्चातापी बनी, उनको साथ करार पक्का गरौँ। उठौँ अब, फर्कौँ पश्चातापी बनी, उनको साथ करार पक्का गरौँ। अनन्त प्रेमले प्रेम गरी विश्वासयोग्यता कायम राखेका छन्। उनको भलाइले तृप्त भई सियोनको टाकुरामा गाउने भयो। रक्षा हाम्रो सधैँ गरी थकित प्राणलाई सन्तुष्ट तुल्याएका छन्। उठौँ अब तृप्त भई प्रभुमा, प्रशंसा उनको सधैँ गरौँ। उठौँ अब तृप्त भई प्रभुमा, प्रशंसा उनको सधैँ गरौँ। अब हामी सबै मिली हाम्रा महान प्रभुको साथमा करार गर्दै हाम्रो यो जीवन गरौँ अर्पण उनको हातमा। स्थायी रहने करार कहिल्यै नबिर्सिने, नयाँ करार बाँधी परमप्रभुमा लीन सधैँ बनिरहौँ। नयाँ करार बाँधी परमप्रभुमा लीन सधैँ बनिरहौँ। आँखाले नदेखेका, कानले नसुनेका, मानिसको चित्तमा पनि कहिल्यै नपसेका, परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति अद्भुत सत्य कुराहरू तयार पारेका छन्। उनको आगमनको बाटो हेर्नेहरूलाई दिनलाई चाँडै आइरहेछन्। उनको आगमनको बाटो हेर्नेहरूलाई दिनलाई चाँडै आइरहेछन्। आँखाले नदेखेका। कसले देखेका थिए र सृष्टिकर्ता परमेश्वरलाई, गर्न प्रबन्ध मुक्तिको सित्तैमा, रक्तामे भई झुन्डिएको क्रुसैमा। परमेश्वरको महिमाको चमक, ईश्वरत्वको पक्का प्रतिरूप, मानिस रूपमा पुत्र परमेश्वर येशू नामले बलिदान भए। पूरा गरे मुक्तिको काम क्रुसैमा। उनलाई हेर्ने सबैले मुक्ति पाउँछन् निश्चय उनैको नाममा। उनलाई हेर्ने सबैले मुक्ति पाउँछन् निश्चय उनैको नाममा। आँखाले नदेखेका। युगौँ लुकेर रहेको मण्डलीको भेद प्रकट भो, येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर, मण्डली उनको महिमित शरीर। गएका छन् पिताको घरमा महल तयार गर्न स्वर्गमा, आइरहेछन् चाँडै नै उनी लिन विजय महिमित मण्डली। तयार हौ दुलहिन झैँ धन्य आशा लिई, सिंहासनमा मुकुट पहिरी ख्रीष्ट दुलहासँग राज्य गर्नेछौँ। सिंहासनमा मुकुट पहिरी ख्रीष्ट दुलहासँग राज्य गर्नेछौँ। आँखाले नदेखेका, कानले नसुनेका, मानिसको चित्तमा पनि कहिल्यै नपसेका, परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति अद्भुत सत्य कुराहरू तयार पारेका छन्। उनको आगमनको बाटो हेर्नेहरूलाई दिनलाई चाँडै आइरहेछन्। उनको आगमनको बाटो हेर्नेहरूलाई दिनलाई चाँडै आइरहेछन्। आँखाले नदेखेका।
पत्थर, कृपामय प्रभु येशू ख्रीष्ट, विश्वास गर्नेहरूका निम्ति उहाँ अमूल्य छन्। उनको मूल्यलाई बुझी उहाँमा विश्वास गर्ने जन शर्ममा कहिल्यै पर्ने छैनन्, शर्ममा कहिले पर्ने छैनन्। जिउँदो पत्थर। अमूल्य बन्न आफ्ना जनका निम्ति आफैलाई शून्य बनाई क्रुसमा मरे। अनन्त छुटकारा हामीलाई प्रदान गर्न अमूल्य रगत बहाई प्रबन्ध गरे। अमूल्य विचार उनको हामीप्रति गर्छौँ प्रशंसा, चढाउँछौँ आदर भक्ति। अमूल्य विचार उनको हामीप्रति गर्छौँ प्रशंसा, चढाउँछौँ आदर भक्ति। जिउँदो पत्थर। अमूल्य वचन अनन्त जीवन दिने प्रभुलाई छोडी हामी कहाँ जाऔँ? अमूल्य जीवन सुम्पी अनमोल प्रभुलाई, उनको नजिकमा सदैव रहिरहौँ। चरणमा परी उनको वचन सुन्दै वासना फैलाऔँ अमूल्य ख्रीष्ट येशूको। चरणमा परी उनको वचन सुन्दै वासना फैलाऔँ अमूल्य ख्रीष्ट येशूको। जिउँदो पत्थर, कृपामय प्रभु येशू ख्रीष्ट, विश्वास गर्नेहरूका निम्ति उहाँ अमूल्य छन्। उनको मूल्यलाई बुझी उहाँमा विश्वास गर्ने जन शर्ममा कहिल्यै पर्ने छैनन्, शर्ममा कहिले पर्ने छैनन्। जिउँदो पत्थर।
असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ख्रीष्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। माटोले उमालेको हातमा भाँडाको आकार पाउन सक्छ। माटोले कुमालेको हातमा भाँडाको आकार पाउन सक्छ। तर आगोमा जाँचिँदा मात्र मालिकको काममा आउन सक्छ। परमप्रभुको महिमित रूपमा सृजना हामी भएका छौँ। क्रुस बोकी प्रभुलाई पछ्याउँदा मात्र, क्रुस बोकी प्रभुलाई पछ्याउँदा मात्र उपयोगी पात्र बन्न सक्छौँ, उपयोगी पात्र बन्न सक्छौँ। ख्रीष्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ख्रीष्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। मोशाले दुःख भोग्न रोजे परमेश्वरका जनहरूसँग। मोशाले दुःख भोग्न रोजे परमेश्वरका जनहरूसँग। पत्रुस ख्रीष्टका दुःखको साक्षी बने, पावलले धेरै कष्ट सहे। उनीहरू जस्तै दुःख भोग्दै क्रुसलाई बोकी सधैँ नै हिँडौँ। सङ्गतिमा रही ख्रीष्टका दुःखको, सङ्गतिमा रही ख्रीष्टका दुःखको महिमित मुकुट प्राप्त गरौँ, महिमित मुकुट प्राप्त गरौँ। ख्रीष्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ख्रीष्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। ऋणी म बनेको छु हे प्रभु तिमीप्रति, छुटकारा दियो मलाई सबै अधर्मदेखि। छुटकारा दियो मलाई सबै अधर्मदेखि। क्रुसमा झुन्डी प्राण दियो, लहुलुहान बनी। दुःख कष्ट वेदना सह्यो, अमूल्य रगत बहाई। मेरा निम्ति दुःख भोगेर मलाई दियो महान मुक्ति। मेरा निम्ति दुःख भोगेर मलाई दियो महान मुक्ति। सत्य प्रेमको प्रमाण दिन आफैलाई शून्य बनायो। कमारा रूप धारण गर्‍यो, अस्तित्व आफ्नो मेटायो। मेरा निम्ति क्रुसको मृत्युसम्म आज्ञाकारी बन्यो। मेरा निम्ति क्रुसको मृत्युसम्म आज्ञाकारी बन्यो। ऋणी म बनेको छु हे प्रभु तिमीप्रति, छुटकारा दियौ मलाई सबै अधर्मदेखि। छुटकारा दियौ मलाई सबै अधर्मदेखि। परमेश्वरको घर जीवित मण्डली, सत्यको खाँबो र जग, यहाँ कसरी चल्नु पर्दछ, सो जानी राखौँ हामी, सो जानी राखौँ हामी। परमेश्वरको घर।
याकुबले दर्शन पाए परमेश्वरको घरको महानताको। यो ठाउँ कस्तो भरयोग्य रहेछ, यो त स्वर्गको ढोका रहेछ। यहाँ खडा गरिएको बर्याङ स्वर्गसम्म पुगेको रहेछ। यसैले बेतेलमा जाऊ, प्रतिमूर्ति मेटाइदे, शुद्ध बलि, नम्रता, उद्धार, धार्मिकता अनि सेवाको पोसाक पहिरौँ। परमेश्वरको घर। ख्रिस्ट आफैले बनाएको जीवित मण्डली नै घर परमेश्वरको। यहाँ उनको नजिक आउनलाई हुनुपर्छ प्रभुले चुनेको। प्रभुको सुन्दरतालाई निहाल्दै उत्तम पदार्थले सन्तोष बनाऊ। यसैले तृप्त भई हामी पुष्टकारी भोजनद्वारा आशाको आनन्द भरोसा बलियो पक्रे परमेश्वरको घर हामी नै हौँ। परमेश्वरको घर जीवित मण्डली सत्यको खाँबो र जग। यहाँ कसरी चल्नु पर्दछ सो जानी राखौँ हामी, सो जानी राखौँ हामी। परमेश्वरको घर। प्रभु ख्रिस्टको प्रेममा पवित्र र निर्दोष हौँ भनी, प्रभु ख्रिस्टको प्रेममा पवित्र र निर्दोष हौँ भनी, संसारको उत्पत्ति भन्दा पनि पहिले ख्रिस्टमा चुनिएका आशिषित पुस्ता हौँ हामी। संसारको उत्पत्ति भन्दा पनि पहिले ख्रिस्टमा चुनिएका आशिषित पुस्ता हौँ हामी। निर्बुद्धि दरिद्र बलहीन हामी थियौँ, तर प्रभुले हामीलाई चुने। निर्बुद्धि दरिद्र बलहीन हामी थियौँ, तर प्रभुले हामीलाई ख्रीष्टमा चुने। ज्ञानी कुलीन शक्तिशालीलाई अति शर्ममा पार्न। प्रभु ख्रीष्टमा गर्व गर्दै अटल रहेर यस चुनावलाई पक्का गरौँ। प्रभु ख्रीष्टमा गर्व गर्दै अटल रहेर यस चुनावलाई पक्का गरौँ। प्रभु ख्रीष्टको प्रेममा पवित्र र निर्दोष हौँ भनी, प्रभु ख्रीष्टको प्रेममा पवित्र र निर्दोष हौँ भनी, संसारको उत्पत्तिभन्दा पनि पहिले ख्रीष्टमा चुनिएका आशिषित पुस्ता हौँ हामी। संसारको उत्पत्तिभन्दा पनि पहिले ख्रीष्टमा चुनिएका आशिषित पुस्ता हौँ हामी। हामीले उहाँलाई कहिल्यै चुनेनौँ, तर प्रभुले हामीलाई ख्रीष्टमा चुने। हामीले उहाँलाई कहिल्यै चुनेनौँ, तर प्रभुले हामीलाई ख्रीष्टमा चुने। धेरै फल फलाउन उनले हामीलाई नियुक्त गरे। प्रभु ख्रीष्टमा बनिरही फलवन्त जीवन सदैव बिताइरहौँ। प्रभु ख्रीष्टमा बनिरही फलवन्त जीवन सदैव बिताइरहौँ। प्रभु ख्रीष्टको प्रेममा पवित्र र निर्दोष हौँ भनी, प्रभु ख्रीष्टको प्रेममा पवित्र र निर्दोष हौँ भनी, संसारको उत्पत्तिभन्दा पनि पहिले ख्रीष्टमा चुनिएका आशिषित पुस्ता हौँ हामी। संसारको उत्पत्तिभन्दा पनि पहिले ख्रीष्टमा चुनिएका आशिषित पुस्ता हौँ हामी।
योग्य छन्। उनले हामीलाई उनको पुत्र प्रभु येशू ख्रीष्टको संगतिमा बोलाएका छन्, संगतिमा बोलाएका छन्। पापको कारणले परमेश्वरको संगतिदेखि हामी थियौँ टाढा। ख्रीष्टबाट अलग आशा रही करारको प्रतिज्ञाको थियौँ बिना। पापीलाई बचाउन आए प्रभु देवा, अमूल्य रगत बहाए उनले क्रुसमा। यही रगतद्वारा पापलाई धोएर मिलाप गराए परमेश्वरको साथमा। यही रगतद्वारा पापलाई धोएर मिलाप गराए परमेश्वरको साथमा। परमेश्वर विश्वासयोग्य छन्। शरीरको कार्यलाई छोडी पवित्र आत्माको संगतिमा रहौँ। अविश्वासको सत्सङ्ग छोडी सन्तगण साथ सदैव सङ्गत गरौँ। खराब सङ्गतिले असल चरित्रलाई बिगार्दछन्, यसैले धोका नखाऊ। ख्रीष्टको सङ्गत गर्दै एक महिमादेखि अर्को महिमामा हामी बदलिँदै जाउँ। ख्रीष्टको सङ्गत गर्दै एक महिमादेखि अर्को महिमामा हामी बदलिँदै जाउँ। परमेश्वर विश्वासयोग्य छन्। उनले हामीलाई उनको पुत्र प्रभु येशू ख्रीष्टको संगतिमा बोलाएका छन्, संगतिमा बोलाएका छन्। सिंहासनमा बस्नुहुने परमप्रभुको यो बानी छ। सिंहासनमा बस्नुहुने परमप्रभुको यो बानी छ। जसले जय पाउँदछ ऊ सबै कुराको हकदार हुनेछ। जसले जय पाउँदछ ऊ सबै कुराको हकदार हुनेछ। पुरानो आकाश पृथ्वी समुद्र सबै बिति गए, नयाँ आकाश नयाँ पृथ्वी त्यहाँ देखा परे। पुरानो आकाश पृथ्वी समुद्र सबै बिति गए, नयाँ आकाश नयाँ पृथ्वी त्यहाँ देखा परे। पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट झरिरहेछ। पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट झरिरहेछ। सिँगारिएकी दुली झैँ विजय यसका मिरासका हकदार बन्नेछन्। सिंहासनमा बस्नुहुने परमप्रभुको यो बानी छ। सिंहासनमा बस्नुहुने परमप्रभुको यो बानी छ। हुनु छ विजयी शरीर संसार अनि शैतानमाथि। जय दिने चाहिँ ख्रीष्टको रगत हौ, बौरी उठाइको शक्ति। हुनु छ विजयी शरीर संसार अनि शैतानमाथि। जय दिने चाहिँ ख्रीष्टको रगत हौ, बौरी उठाएको शक्ति। परमेश्वरबाट जन्मेकाहरू विश्वासद्वारा विजय पाउनेछन्। परमेश्वरबाट जन्मेकाहरू विश्वासद्वारा विजय पाउनेछन्। पैतृक सम्पत्तिको हकदार विजयले राज्य गर्छन् सदा सदाको निम्ति। सिंहासनमा बस्नुहुने परमप्रभुको यो बानी छ। सिंहासनमा बस्नुहुने परमप्रभुको यो बानी छ। जसले जय पाउँदछ ऊ सबै कुराको हकदार हुनेछ। जसले जय पाउँदछ।
ऊ सबै कुराको हकदार हुनेछ। तिनीहरूले मेरा निम्ति एक पवित्र स्थान बनाउन्, तब तिनीहरूको मध्यमा वास गर्न म आउनेछु र महिमाको बादलले यस स्थानलाई भरिदिनेछु। बनाइरहेछन् यहाँ एक पवित्र मण्डली ख्रीष्टको बलिदानमा, आफ्नै अमूल्य रगतले किनिएका पवित्र जनका समूहद्वारा। मण्डलीको निपुण निर्माता ख्रीष्ट नै हुन्, उहाँमा हाम्रो जीवन समर्पण गरौँ। मण्डलीको निपुण निर्माता ख्रीष्ट नै हुन्, उहाँमा हाम्रो जीवन समर्पण गरौँ। आज्ञाकारी भई, सेवारत भई, प्रभुको घरलाई हामी मिलेर अब बनाऔँ। तिनीहरूले मेरा निम्ति एक पवित्र स्थान बनाउन्। बनिरहेछ त्यहाँ एक पवित्र सहर, नयाँ यरूशलेम, सिँगारिएकी दुलही झैँ पतिका निम्ति सधैँ तयार रहेकी, जहाँ परमेश्वरको आफ्नो महिमा छ, जसको चमक मूल्यवान रत्नको। जहाँ परमेश्वरको आफ्नो महिमा छ, जसको चमक मूल्यवान रत्नको। बिलोर झैँ सङ्लो, स्फटिक जस्तो रोशना हुनेछ, यो परमेश्वरको वासस्थान हो। तिनीहरूले मेरा निम्ति एक पवित्र स्थान बनाउन्, तब तिनीहरूको मध्यमा वास गर्न म आउनेछु र महिमाको बादलले यस स्थानलाई भरिदिनेछु। तिनीहरूले मेरा निम्ति एक पवित्र स्थान